Cycling, rock climbing, white water rafting, bungee jump अनि प्याराग्लाइडिङको प्रचुर सम्भावना कसैबाट लुकेको छैन। हिमाल र पहाडमा टेल मार्ग आदि सेवा वृद्धिको दर पनि उत्तिकै देखिन्छ। जंगल सफारीमा पर्यटक रमाउन थालेको वर्षौं भइसक्यो। नेपालमा साँच्चै पर्यटन वृद्धि गर्ने हो भने सरकारी तौरबाट नै केही नयाँ योजनाहरू थप गर्नुपर्ने हुन्छ। नेपालमा साहसिक खेलकुदका लागि आवश्यक पर्ने 80% पूर्वाधार प्राकृतिक रूपमै बनेका छन्। हामीसँग भएका पूर्वाधारमा 20% काम गरे नेपालले धेरै फाइदा लिन सक्छ। नेपालमा paragliding, downhill cycling, motor sports, ultra marathon, golf, rock climbing, घोडचडी, bungee jump, canoeing, rafting लगायतका खेलका लागि उपयुक्त मौसम र स्थानहरू पर्याप्त छन्। साहसिक खेलकुदका लागि नेपालको वातावरण विश्वमै उत्कृष्ट छ। बंगलादेश, श्रीलङ्का, माल्दिप्समा खेल पर्यटनको सम्भावना एकदमै कम छ। सम्भावना भएका भारत र पाकिस्तानका आफ्नै समस्या छन्। त्यसैले नेपालले एडभेन्चर स्पोर्ट्समा पनि आफ्नो पहिचान स्थापित गर्न सक्छ। राष्ट्रिय खेलकुद परिषदले पनि यस्ता खेलकुद मार्फत पर्यटक भित्र्याउन पर्यटन बोर्डसँग मिलेर काम गर्न आवश्यक भइसकेको छ। दक्षिण कोरिया, चीन, स्विजरल्यान्ड लगायत पहाड भएका देशले एडभेन्चर स्पोर्ट्सकै माध्यमबाट पर्यटन भित्र्याउँदै धेरै फाइदा लिएका छन्। यी मुलुकको दाँजोमा नेपाल निकै अगाडि छ। नेपालले पनि एडभेन्चर स्पोर्ट्सलाई पर्यटनसँग जोडेर लगानी तथा प्रवर्धन गर्नुपर्ने बेला आइसकेको छ। नेपालमा जस्तो अरू देशमा साहसिक खेलको वास्तविक मजा लिन सकिँदैन। त्यसैले नेपालमा धेरै विदेशी ऱ्याफ्टिङ र क्यानोइङ गर्न आउन इच्छुक छन्। तर नेपालमा स्थिति सहज हुन नसक्दा धेरै पर्यटक भित्रन सकेका छैनन्। नेपालमा भएका यिनै हिमाल, डाँडाकाँडा, जंगल, नदीमा खेलिने साहसिक खेल मार्फत पर्यटक बढाउन सकिन्छ। यी खेल खेल्न आउने पर्यटकहरू खर्चालु हुन्छन् र एउटै पर्यटकले 10 लाखसम्म खर्च गर्छन्। साहसिक खेलका लागि नेपाल आउने पर्यटकको संख्या सानो भएपछि फाइदा धेरै छ। पर्यटकीय हिसाबले गल्फबाट फाइदा लिन सकिन्छ, किनकि गल्फ खेल्न आउने पर्यटकले सबैभन्दा बढी पैसा खर्च गर्छन्। उनीहरू 3-4 दिन बस्छन्। काठमाडौँ मौसमको हिसाबले 12 महिनै गल्फ खेल्न सकिने सहर हो। विश्वका धेरै देशमा बढी जाडो र गर्मीका कारणले त्यो सम्भव छैन, तर नेपालमा भने 12 महिनै खेल्न सक्ने मौसम छ।
नेपालमा पर्यटकले एक पटकमा सरदर 13 देखि 14 दिन बिताउने गरेको पाइन्छ र नेपाल बस्दा उनीहरूले दैनिक सरदर 86 अमेरिकी डलर खर्च गर्ने गर्दछन्। 2080 को तथ्याङ्क अनुसार देशभर साना ठूला गरी 182 स्टार र 1416 नन स्टार होटल सञ्चालनमा छन् र यी सबैका 54,370 बेडले पर्यटकलाई स्वागत गरिरहेका छन्।
LIC Nepal presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Dish Home.